जति नै जे भए पनि बुवाले त हुँदैन भनिसके पछाडि किन भनेर प्रश्न उठ्दैन क्या कसैको। मम्मीसँग त बाजेर हुन्छ कि घुर्की देखाएर हुन्छ कि भात नखाएर हुन्छ कि कसो गरेर हुन्छ, कुनै कुरालाई कन्भिन्स गराउनेतिर लागिन्छ सबैजना, त्यो आँट पनि आउँछ। बाबासँग त्यो आउँदैन, नाइ भनेपछि मम्मीलाई फेरि भनिदिनु न बुवालाई, त्यही हो अन्तिम। अनि
धेरै जसोको मानौँ गल्ती भयो, केही चिज गल्ती नै भयो, सानो ठुलो केही गल्ती भयो भने त्यो बुवाले थाहा नपाउने गरी आमालाई भनेर आमाको थ्रु बुवालाई सुनाउने चलन छ अधिकांशको। यस्तो भयो बुवालाई कसरी भन्ने, मैले मिलाएर भनिदिनुहोस् भन्ने सम्मको अधिकांशको। किनभने हामीले फेस टु फेस ट्याकल गर्ने अलिकति हुन्थ्यो, सम्मान पनि हो एक हिसाबले, अब फेरि त्यो डर पनि हो कता कता।
तर बाउ छोरासँगै बसेर त्यो गीत सुनेको छैन क्या मैले पनि। बाबा सुन्नुभयो मैले तपाईँको लागि लेखेको गीत या तपाईँको दृष्टिकोणबाट मैले आफ्नो लागि लेखेको गीत भनेर छैन मैले भनेको।
आजसम्म भन्नुभएको छैन? आजसम्म छैन।
तर बाबालाई त्यो कुरा थाहा त अभियसली होला, तर छैन छैन, मैले त्यो गीतबाटै गरेँ।
तर पनि आफैले एक्सप्रेस गर्नुभएको छैन नि त।
अनि त्यो जति गरेँ म स्वयं आफू र बाबालाई राखेरै लेखेको, 1 घन्टामा रेडी गरेको थिएँ यो गीत मैले। अनि यो एउटा अचम्मको सबै कम्पोज शब्द।
शब्दै कि फ्रेम मात्रै? सबै?
बानेश्वरबाट चाबेल पठाउमामा बाइकमा आउँदा आउँदै मैले दुईवटा तिनवटा लाइन लिरिक्स पुऱ्याइसकेको थिएँ दिमागमा, यसरी सुरु गर्छु यो गीतलाई भनेर।
कस्तो फिल भइरहेछ अहिले? ठ्याक्कै गीत चलिरहेछ, मुभी खतरा चलिरहेछ रेकर्ड ब्रेकिङ हिसाबले।
अहिले एकदम यो अब नौलो एक्सपिरियन्स हो मेरो लागि त, फर्स्ट टाइम हो नि त। अनि पहिल्यैदेखि अब यो दिन चाहिँ कहिले आउँछ भन्ने पर्खाइमा चाहिँ थिएँ। अनि ठ्याक्क अब खबर गरेर आउँदैन रहेछ, झ्याप्प मान्छेले मन पराइदिन थाले पछाडि चाहिँ के हुँदैछ यो भनेर त्यो स्वीकार्नलाई अलिक टाइम लाग्यो म आफैलाई, होइन हो कि होइन भनेर। किनभने यत्रो त स्ट्रगल गऱ्यो, अझै कति होला बाँकी भन्ने खालको थियो अझै पनि मेन्टालिटी। अनि त्यही हो, तर अब मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। अनि अब काँधेकुरीलाई एकदम धेरै माया गर्नुभयो। अनि त्यस पछाडि फेरि अहिले भर्खर हिजो भर्खर रिलिज भएको नोटैले भन्ने गीतलाई पनि फेरि दर्शकको माया एकदम पाइरहेको जस्तो खालको हामीले देखिरहेछौँ। अनि अब यो देख्दाखेरि चाहिँ काँधेकुरी एउटा मात्र होइन, अब आउने गीतहरूमा दर्शकले माया गर्नु नै हुने रहेछ अलिअलि भन्ने खालको एउटा विश्वास पनि थोरै बन्दैछ अब चाहिँ। नत्र मलाई अलिकति डर लागिरहेको थियो, एउटा गीत त यति माया गरिदिनु भएको छ, अर्को गीत अब आउँदाखेरि चाहिँ मेरो कामहरूलाई कसरी लिइदिनुहुन्छ त्यो कुराले भन्ने पनि थियो। अनि एक दुई दिन अगाडि भर्खरै आएको गीतले पनि फेरि मान्छेले त्यसरी नै माया गरिरहेको पाउँदाखेरि चाहिँ आत्मविश्वास अलिकति बढिरहेछ। अनि त्यो कुराले काम गर्नलाई मोटिभेटेड पनि गरिरहेछ मलाई एकदम।
जस्तो मुभीको हिसाबले क्या, जस्तो मुभी त अलिकति बढी सेन्टिमेन्टल टाइपको पारिवारिक त्यो खालको मुभी त्यो बन्यो नि त, त्यो चिज निक्लिन पनि कतै न कतै त्यो फिल त गर्नुपर्छ नि त लेख्दाखेरि। त्यहाँको त्यो शब्द हेरौँ, लामो लामो गीतहरू छैन नि त यो। जस्तो अहिलेको गीतहरू कति 12 मिनट 15 मिनट 16 मिनटको गीतहरू आइरहेको हुन्छ, तर मुभी जस्तो त गीतहरू आइरहेको हुन्छ अहिले। अब यो मुभी 3 मिनट आसपास, यो गीत यही काँधे कुरी नि 3 मिनट कति समथिङ छ होइन। अनि यो सबै हेर्दाखेरि जस्तो त्यति छोटो टाइममा त्यस्तो शब्दहरू त्यो सबै गर्न त धेरै चिज पो हुनुपर्छ त, त्यो भित्र पनि क्या निक्लिन, फुट्न, लेख्न, त्यो शब्दहरू ट्याक्क ट्याक्क।
यो चाहिँ यस्तो पनि भयो, पहिल्यैदेखि मेरो बानी थियो लेख्ने धेरै। अनि गजलमा बढी म यो कुराको लागि तयार हुनमा चाहिँ गजल लेखाइले अलिकति सहयोग गर्यो जस्तो लाग्छ। अब गजल चाहिँ म कस्तो लेख्थेँ भनेर त्यति धेरै म आफूले बयान गर्न सक्दिनँ त्यो कुरालाई, तर लेख्न मन लाग्थ्यो। अनि लेख्दै जाँदाखेरि गजलमा एउटा कुरा चाहिँ के देखेँ भने थोरै उसमा चाहिँ थोरै शब्दमा धेरै भावना अटाउनु पर्ने हुँदो रहेछ नि त त्यहाँ। अनि लेखाइमा प्र्याक्टिस थियो पहिलेदेखि, अनि कतिपय कुराहरू चाहिँ काल्पनिक नै गर्नुपर्ने हुन्छ। अब सबै कुरा त फिल गरेर लेखिँदैन लेख्दाखेरि। पहिल्यैदेखि अब कहिले बाउ भएर पनि लेख्ने, कहिले छोरा भएर पनि लेखियो, कहिले प्रेमी भएर प्रेमिकाको लागि, कहिले प्रेमिका बनेर प्रेमीको लागि पनि लेख्नुपर्ने अवस्थाहरू थिए। अनि त्यो लेखिरहँदाखेरि चाहिँ यो फिल्ममा चाहिँ के भइदियो भने युनिभर्सल कुराहरू थियो जुन चाहिँ मैले मात्रै होइन सबैजनाले त्यो कुरा रिलेट गर्न सक्नुहुने कुराहरूलाई बढी फोकस गरिएको छ गीतमा पनि। अब काँधेकुरीमा बाउ छोराको सम्बन्ध देखाइयो। अब अहिले आएको नोटैले भन्ने गीतमा फेरि हामीले अवस्था यति बेलाको गाउँमा जुन फेसिलिटी पुगेको छैन, सहरमा नै आउनुपर्ने हुन्छ कति ठाउँबाट, विकट ठाउँमा आपद विपद पर्दाखेरि बिरामी लिएर बोकेर आउँदा आउँदै ढिलो हुने समय पनि छ यति बेला।
अवस्थाको बारेमा हो हो।
अनि त्यो कुरालाई निहाल्नु पर्दाखेरि चाहिँ हामीले देखिरहेको भोगिरहेको कुरा भएर सजिलो चाहिँ भयो मलाई। तर त्यही हो च्यालेन्जिङ, हजुरले भने जस्तै थोरै समय थियो गीतको, हाम्रो प्लानै त्यही थियो, धेरै कुनै पनि गीत लामो छैन हाम्रो यसमा। मैले गरेको गीतहरू 2 मिनट या अलिकति 2 मिनटभन्दा माथिमै सबै कुरा अटाएर गरौँ न, छोटो छोटो राखौँ, किनकि टन्नै गीतहरू बनाउनु पर्ने छ भन्ने प्लान थियो। अनि त्यही भएर पनि बढी मैले फोकस गरेँ लिरिक्समा चाहिँ, थोरै लिरिक्समै धेरै कुरा अटाउन सकेसम्म भनेर। अनि कतिको सफल भएँ त्यो कुरामा त थाहा छैन, तर मन पराइदिइरहनु भएको छ।
आफ्नो पिक्चर कतिको आयो त्यो लेख्दा?
म आफूलाई धेरै नै रिलेट गर्छु त्यो कुरामा। अनि यसमा चाहिँ मैले धेरै काल्पनिक कुरा खोज्नु परेन, किनभने एउटा सङ्घर्ष जति पनि मेरो लागि मेरो बुवाले गरिदिनु भएको छ त्यो कुरा नै इनफ थियो मैले यति लेख्नको लागि।
हुन त यो कुरा तपाईँको लागि मात्रै होइन क्या, मेरो लागि, उसको लागि, उसको लागि। आम यो हामी जुन सोसाइटीबाट, जुन कल्चरबाट आम नेपालीहरू हुर्किन्छ नि त, त्यो सबैले टच हुने गीतै हो एक लेभलको फेस गरेकोलाई। फेस नगर्नेलाई फेरि त्यो कुरा मैले मिस गरेँ भनेर पनि टच भएको पाएँ क्या मैले। जसले त्यो कुरा भोगेको छ उसले त यसै भएको, जसले पाएन, जस्तो बुवाको कसैलाई अभाव छ भने पनि उसले चाहिँ त्यो कुरा फेस गर्यो, फिल गर्यो कि मेरो पनि ओहो यस्तो भइदियो त, मेरो पनि कोही रहेछ पछाडि साथ दिने भन्ने उसले फिल गरेर अझै टच भयो।
कतिपय दुःख लाग्छ यस्तो देख्दा, कमेन्टमा देख्छु कतिले मलाई मेसेज पनि गर्नुभएको छ, मेरो पनि बुवा भइदिएको भए भन्ने मेसेजहरू आउँदाखेरि चाहिँ मन चिसो भएर आउँछ।
हो।
त्यो बेलामा चाहिँ अब के रेस्पोन्स दिने मैले भन्ने पनि थाहा हुँदैन क्या। अनि फिल्म हेर्दाखेरि पनि अस्ति एकजना कुन ठाउँमा त न्युज पनि हामीले पढिरहेको थियौँ, हेर्दा हेर्दै एकजना को फेन्ट हुनुभयो अरे मुभी हलमै, अनि त्यति बेलै हस्पिटल पुऱ्याइयो भन्ने कुरा थियो। अनि त्यस्तो अवस्थाहरू यसले सिर्जना गरि नै रहेछ। यो खालको जुन फिलिङ्स एउटा हुन्छ बुवाप्रतिको, मुभीले पनि अनि गीतले पनि त्यो हदसम्म दिन सकेछ भन्ने एउटा मैले देखिरहँदाखेरि चाहिँ म त्यसमा चाहिँ सबैभन्दा बढी खुसी छु होइन। अब त्यो अभाव हुनेलाई पनि अभाव महसुस गराउनु भनेको त मेरो कामको क्षमता हो भन्ने खालको एक प्रकारको खुसी चाहिँ त्यता म लाग्छु क्या।
हो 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 हो। अनि अर्को कुरा होइन, जति बढी गीतहरू निक्लिरहेको हुन्छ, माया प्रेम बिछोड त्यो खालको कुराहरू हुन्छ, अनि अवस्थाको कुरा गर्दाखेरि पनि कि देशको सिचुएसनको कुराहरू हुन्छ, व्यवस्थाको कुराहरू हुन्छ। जस्तो पारिवारिक रूपमा कसैलाई टच हुने गीतहरू भनेको त फेरि बिरलै निक्लिन्छ, निक्लेको पनि यो खालको हिट चाहिँ कमै हुन्छ क्या फेरि मैले फिल गरेँ। जस्तो तिहारमा निक्लिन्छ, दाजुबहिनीको निक्लिन्छ नि त, दसैँमा हामीले निक्लिँदाखेरि कहिले पनि चाहिँ त्यो बुवा आमासँग रिलेट गरेको टिका थाप्ने बाहेक अरू चिज रिलेट गरेको पाउँदैनौँ नि त। त्यहाँ बरु गरिबी देखाएको हुन्छ, त्यहाँ परदेशी जीवनको देखाइएको हुन्छ ठ्याक्कै। अनि अहिले ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ हाम्रो समाजमा आज पनि हामीले कुरा गर्दाखेरिमा पनि आमाको लागि कति कुराहरू लेखिन्छ नि त, आमाको लागि कति कुराहरू भनिन्छ। जस्तो सबभन्दा ठुलो भनेको आमा हो भनिन्छ, आमा भनेको संसारै हो, आमा छ सबै छ, अरू केही छैन भनिन्छ।
हो,
तर आमाले गरेको त्यो हुन्छ नि सङ्घर्षहरूको कुराहरू सब एक एक पाटो भयो, तर त्यो बुवाले गरेको पनि त धेरै चिज हुन्छ नि जुन चाहिँ अदृश्य हुन्छ क्या।
ठ्याक्कै यो कुरालाई म रिलेट गर्दाखेरि चाहिँ आमा जिन्दगीमा एउटा सिङ्गो रुख हो भने बुवा चाहिँ जरा हो भन्छु क्या म। सिङ्गो रुखलाई पनि थामेको त जराले हुन्छ, तर देखिँदैन, अनि त्यो बारेमा कुरा गरिँदैन। शीतलता, त्यो पातहरू, त्यो रुख होइन, त्यो छहारी सबै कुरा देखिन्छ, आमाको माया होइन सबै देखिन्छ। तर बुवाको त्यो जराले गरेको सङ्घर्ष चाहिँ बुवाले भित्रबाट थामेर बसेको चिजहरूलाई देखिँदैन नि त।
हो,
अनि यो चाहिँ एकदम यो खुसीको कुरा के छ भने पूर्ण बहादुरको सारङ्गी बन्यो एउटा, यो मलाई चाहिँ एउटा दर्शकको हिसाबले पनि, अनि बुवाको सङ्घर्षलाई यति निहालेर देखाउनलाई यो चलचित्र जुन लेख्नुभयो अनि यसलाई बनाउनु भयो, प्रदर्शनमा ल्याउनु भयो, अनि यो कुराको लागि चाहिँ हरेक नेपाली खुसी पनि छन् क्या। किनकि ठ्याक्कै हामीले सोचे जस्तै अहिले बुवाको लागि त्यति धेरै कुराहरू लेखिँदैन, गरिँदैन, गरिँदैन।
एक्सप्रेस गरिँदैन, अझै ठुलो कुरा। जस्तो मान्छेले मैले घरमा मेरो मम्मीलाई अँगालो हाल्न सक्छु, मेरो दुःखको कुरा सुनाउन सक्छु, खुसी, तर आजसम्म पनि मैले बिरलै होला कि ड्याडीलाई पनि अँगालो हालेको छु क्या।
अँगालो हाल्नु त परको कुरा, यसरी आम्ने सामने कुरा गरेको मलाई याद छैन बुवासँग।
हो,
बुवासँग कुरा गर्दा कोल्टै फरेर बस्छु म अहिले पनि, त्यो आँखा जुदाउने पनि आँट आउँदैन क्या। अनि त्यो एउटा सम्मान पनि हो होइन। अनि त्यो चाहिँ पहिल्यैदेखि अब बुवा भनेको चाहिँ स्ट्रिक्ट नेचरको भन्ने हामीले त्यो साइकोलोजीमै पनि हुन्छ क्या, कतिको चाहिँ म यसो विचार गर्छु होइन, बुवासँग त्यसरी खोलिँदैन, केही कुरा दुःख आपद विपद पर्दैन, फेरि रेयर केसमा कतिजनाको हुन्छ।
हुन्छ, हो,
अनि हाम्रो चाहिँ कस्तो भइदियो भने मम्मीसँग सबै कुरा सेयर गर्ने, अनि इभन गफ गर्दा पनि म यहाँ काठमाडौँ बसेको बेला झापा फोन गरेर मैले कुरा गर्दा नि मम्मीसँग प्रायः कुरा हुन्छ, अनि पछाडिबाट बुवाले बोल्ने मात्रै हो क्या बेला बेला, नत्र मम्मीले फोन गर्नुहुन्छ मलाई। अनि
धेरै जसोको मानौँ गल्ती भयो, केही चिज गल्ती नै भयो, सानो ठुलो केही गल्ती भयो भने त्यो बुवाले थाहा नपाउने गरी आमालाई भनेर आमाको थ्रु बुवालाई सुनाउने चलन छ अधिकांशको के।
छ छ छ।
यस्तो भयो बुवालाई कसरी भन्ने, तपाईँले मिलाएर भनिदिनुहोस् भन्ने सम्मको अधिकांशको। किनभने हामीले फेस टु फेस ट्याकल गर्नै अलिकति हुन्थ्यो, सम्मान पनि हो एक हिसाबले, अब फेरि त्यो डर पनि हो कता कता, किनभने बुवा जस्तो बुवा भनिसकेपछि अलिकति ओहो भन्ने खालको
अनि मैले सुनेअनुसार अब कतिले धेरैजनाले भनेको सुनेको छु, जस्तै छोरा आमासँग बढी मिल्छन्, छोरी चाहिँ बाबासँग बढी मिल्छन्, कम्फर्टेबल फेरि भन्ने कुरा हो। तर मिले पनि फेरि डर चाहिँ हुन्छ। मम्मीसँग त्यति डर लाग्दैन कसैलाई पनि मैले फिल गरेको कुरा। बाबासँग चाहिँ एक खालको मनमा अलिकति चाहिँ त्यो वाक्य भन्नुहुने हो कि होइन, गाली खाने हो कि मैले, जति नै जे भए पनि बुवाले त हुँदैन भनिसके पछाडि किन भनेर प्रश्न उठ्दैन क्या कसैको। मम्मीसँग त बाजेर हुन्छ कि घुर्की देखाएर हुन्छ कि भात नखाएर हुन्छ कि कसो गरेर हुन्छ, कुनै कुरालाई कन्भिन्स गराउनेतिर लागिन्छ सबैजना, त्यो आँट पनि आउँछ। अनि बाबासँग त्यो आउँदैन, नाइ भनेपछि मम्मीलाई फेरि भनिदिनु न बुवालाई, त्यही हो अन्तिममा। अनि यो कुरा एक्सप्रेस गर्न पनि गाह्रो। अनि यो कुरालाई गीतमा उतार्न पनि सुरुमा त्यो एक खालको आएको थियो क्या, भारीपन भएको थियो क्या मलाई पनि, सबै कुरा मैले लेखिरहेको छु होइन, तर बाउ छोरासँगै बसेर त्यो गीत सुनेको छैन क्या मैले पनि। बाबा सुन्नुभयो मैले तपाईँको लागि लेखेको गीत या तपाईँको दृष्टिकोणबाट मैले आफ्नो लागि लेखेको गीत छैन मैले भनेको तर बाबालाई त्यो कुरा थाहा त अभियसली होला,
आजसम्म भन्नुभएको छैन? आजसम्म छैन। तर पनि आफैले एक्सप्रेस गर्नुभएको छैन।
छैन, मैले त्यो गीतबाटै गरेँ। अनि त्यो जति गरेँ म स्वयं आफू र बाबालाई राखेरै लेखेको कुराहरू हो, किनकि त्यहाँ मैले लेखेको कुरा कतिपय आफ्नै जीवन कथा पनि छ त्यहाँ, अनि मेरो मात्र होइन सबैको छ, तर मेरो पनि छ।
कति कति टाइम लाग्यो लेख्न?
यो 1 घन्टामा रेडी गरेको थिएँ यो गीत मैले। अनि यो एउटा अचम्मको सबै कम्पोज शब्द।
शब्दै कि फ्रेम मात्रै?
अनि यो कस्तो भइदियो भने ठ्याक्क यो मुभीको काम पाउँदाखेरि चाहिँ थोरै समयको लागि ट्रायल मलाई डेमो बनाउनको लागि पहिला कुरा भएको थियो, किनभने म त नयाँ हो नि त, अनि मैले पनि गर्न सक्छु भनेर हाम्रो सल्लाह त भयो। अनि मैले गरेको गीतहरू उहाँहरूले सुन्नु पनि भयो, विश्वास पनि गरेर मलाई कामको लागि प्लानिङ भइरहेछ, मिटिङमा छौँ, तर थोरै अवधिको समयमा यति दिनमा मलाई अलिकति यसो यो स्क्रिप्ट अनुसारको डेमो सुनाउनु न, हामी पनि पहिला विश्वास भएर अनि काम गरौँ भन्ने कुरा टिमबाट आएपछि बानेश्वरबाट चाबेल पठाउमामा बाइकमा आउँदा आउँदै मैले दुईवटा तिनवटा लाइन लिरिक्स पुऱ्याइसकेको थिएँ दिमागमा, म यसरी सुरु गर्छु यो गीतलाई भनेर। अनि ओर्लिन बित्तिकै म गएर गिटार लिएर यसो गुनगुनाउँदै, कपी लिएर पेन लिएर कोर्दै बस्दै गर्दा गर्दै घडी त हेरिनँ, करिबन 1 घन्टाको अन्तरालमा मैले शब्द सङ्गीतै मैले रेडी गरेको थिएँ, किनकि धेरै लामो पनि थिएन, थोरै बनाउनु पर्ने थियो। अनि जति बनाएँ मैले त्यो बनाएर पठाएँ, त्योभन्दा अलिकति केही पछि थपथाप अलिअलि करेक्सन गरियो, तर त्यति नै फाइनल भयो क्या पछि। अनि त्यस पछाडि त सबै गीत मैले पाएँ।
सुरुमा कसलाई सुनाउनु भयो गीत?
डिरेक्टरलाई नै पठाएको थिएँ मैले,
सुरुमै फर्स्ट लिसनरै
उहाँलाई, किनभने उहाँसँगै मेरो सल्लाह भएको थियो नि त। अनि उहाँले चाहिँ हाम्रो टिम सेभेन सिज इन्टरटेनमेन्टको विनोद पौडेल सर अनि रमेश चौलागे सर उहाँहरू मिलेर सुन्नुभएछ। अनि मलाई फोन आयो, हामी यहाँबाट छौँ, तिम्रो काम सुन्यौँ, पहिल्यैदेखि प्रशंसा सुनिरहेको हो, काम पनि यो हामीले हेऱ्यौँ, सक्ने रहेछौ, तिमीलाई अरू पनि गीत हामी गर्न लगाउने सोचेका छौँ, भोलि आऊ अफिस भन्नुभयो। त्यहाँ अफिसदेखि गएदेखि अब कन्टिन्यू भयो त्यो कामहरू गरिराखेँ त्यहाँदेखि त। अनि उहाँहरूले पुरै विश्वास गरेर काम गराइराख्नु भएको छ अहिलेसम्म। अनि जुन चाहिँ एउटा एकदम मेरो लागि यति ठुलो कुरा हो कि म नत्र न्यू कमर्सलाई यहाँनिर विश्वास त्यति छिटो गरिँदैन होइन।
गर्दैन
अब अलिकति
हजारवटा भन्दा बढी गीत गाइसकेको मान्छेलाई पनि मुभीमा अझै पत्याउन गाह्रो हुँदो रहेछ नि,
गाह्रो छ, गाह्रो रहेछ, मैले पनि फिल गरेको कुरा।
त्यो ट्रेन्ड पनि होला सायद होइन। अनि अब के हो त्यसमा थाहा छैन, अब सायद सङ्गीतकारको पनि चित्त बुझ्नु पर्ने होला के होला। अब कति फेरि किनभने गीत मात्रै, एल्बम मात्रै अथवा सोलो एउटा गीत निक्लिँदा मात्रै चाहिँ 4-5 जनाको हातमा हुँदो रहेछ त्यो चिज, सकियो फलानु गर्ने भनेपछि सक्यो। मुभी गर्ने भनेपछि प्रड्युसरको पनि चित्त बुझाउनु पर्ने, त्यो सिङ्गर प्रड्युसरलाई चाहिँ चित्त बुझ्छ कि बुझ्दैन, डाइरेक्टरलाई चित्त बुझ्न पर्ने, त्यसको फेरि म्युजिक डाइरेक्टर छुट्टै हुन्छ, उसलाई चित्त बुझ्नु पऱ्यो। त्यो फेरि कतिपय सिचुएसन लेख्नेलाई पनि मेरो गीत चाहिँ फलानुले चाहिँ सुहाउँछ है भन्ने हुँदो रहेछ।
हो ठ्याक्कै,
सबैले चित्त बुझाउँदा बुझाउँदा त्यो फाइनलाइज हुन टाइम लाग्दो रहेछ मुभीमा चाहिँ।
यही चाहिँ गाह्रो चिज अब मुभीमा, किनभने धेरैतिरबाट धेरै एङ्गलबाट पर्फेक्सन खोजिन्छ नि त, धेरै लगानीको मुभी हुन्छ अनि सबैजनाले चाहिँ सबै कुरालाई राम्रो बनाऊँ सकेसम्म भन्ने कुरा हुँदो रहेछ। अनि म आफैले पनि कहिलेकाहीँ त्यस्तो फिल गर्छु भन्नाले केही कुरा मैले गरिरहँदाखेरि करेक्सनहरू भइरहेको छ, जस्तै एकजनाबाट एउटा करेक्सन अर्कोबाट, तर त्यो हुँदा लास्टमा चाहिँ फाइनल हुँदाखेरि राम्रै आउटपुट चाहिँ निस्किन्छ त्योबाट। तर अब हो यसरी न्यू कमर्स चाहिँ त्यहाँनिर इन्ट्री हुनलाई चाहिँ एकजनाले मात्रै गरिदिएर भएन यहाँनिर त, हो यसै भने चाहिँ सबैजनाको चित्त बुझाउनु त एउटा नयाँ मान्छेले सकिँदैन नि त। तर ममा चाहिँ त्यो अचम्म भयो क्या, मलाई कसैबाट कम्प्लेन आएन। अब या आयो होला मैले थाहा पाइनँ भित्री होइन, त्यो त मलाई के थाहा, तर हाम्रो टिमको सबैजनाले पहिल्यैबाट मलाई मन पराउनु भयो अनि मैले गरेको काम मन पराइदिनु भयो। अनि हुँदा हुँदा सबै प्रोजेक्टै मलाई जिम्मा दिँदाखेरि चाहिँ अनि म सुरुमा त पत्याउन पनि गाह्रो भएको थियो, तर अहिलेसम्म मैले कामले मात्रै होइन, अब यो उसले पनि मार्केटिङको हिसाबले पनि अब फिल्मबाट विश्वास भयो क्या यति बेला। जस्तै कतिको काम राम्रो हुन्छ, मार्केटिङमा त्यो कुरा चल्दैन भन्ने पनि मलाई डर त्यही कुराको थियो क्या।
हुँदैन हुँदैन हुँदैन।
मन पराउनु त भएको छ, गरिरहेको छु काम, तर भोलि
यही गीतमा तपाईँको आवाज नभएको भए पनि हुन्थेन होला कि सायद।
सायद हुन्थेन,
कसले लेख्यो कसले बनायो हो नि होइन, सायद हामी आज यसरी बसेर गफ गरेर हुन्थेन होला।
यो खोजी हुन्थेन यति होइन, किनभने यहाँनिर हुन्थेन।
अनेस्ट क्या।
अनि मैले यही कुरामा मैले पहल पनि गरेको है फेरि पहिला सारङ्गीमा, जस्तै भन्नाले मेरो शर्तै त्यही थियो, म आफै गाउँछु है, कसैलाई गाउन चाहिँ दिन्न म। अब म स्वार्थी सम्झिनु चाहे जसले जे सम्झिनु, किनकि म पनि गायकै बन्नलाई हिँडेको यहाँ। अनि सङ्गीतकारहरूले मलाई कसैले पत्याएर मलाई दिनु भएन। अब म आफै सङ्गीत गरेर जाँदाखेरि पनि म गायक बन्न त सुरुमा त मन त गायकै बन्न मन लाग्छ नि त भनेर उहाँहरूको सोचाइ थियो थिएन मलाई त्यो सुनाउनु भएन। तर मैले पहिल्यै भनेको थिएँ कृपया यो गीतहरूमा चाहिँ म आफै गाउँछु ल भनेर। अनि फेरि कतिपय गीतहरू म आफूले सङ्गीत गरेँ पनि म गाउँछु त्यतिको राम्रो जस्तो लाग्दैन क्या त्यो मर्म निभाउन। मैले पुष्पन प्रधान दाईलाई एउटा गीत गाउन अनुरोध गरेँ, उहाँले गाउनुभयो पूर्ण बहादुरको सारङ्गीमै, जुन चाहिँ फिल्ममा हामीले देख्छौँ तर युट्युबमा हामीले अहिलेसम्म रिलिज गरेको छैन, त्यो लास्टमा गर्ने भन्ने कुरा छ, किनभने अझै धमाकेदार बनोस् न। अनि एउटा बेग्लै हाइप एउटा बनिसके पछाडि अब त्यो गीत ल्यायो भने, किनकि त्यो गीत धेरै राम्रो छ अझै, अब दाईको आवाज भएपछि झन् धेरै राम्रो भएको छ। अनि त्यो गीत चाहिँ मैले सुरुमै पुष्पन दाईको लागि है यो भनेर हामीले प्लान गरेर अनि त्यस पछाडि गर्न लगायौँ। दाईले गर्नुहुन्छ कि हुन्न भन्ने चाहिँ डर थियो, उहाँले पनि मन पराउनु भयो, साह्रै मिठो गरेको छ भनेर प्रशंसा गर्नुभयो। अनि त्यो खुसी पनि लाग्यो, उहाँले गाउनु पनि भयो। अनि त्यो हुन्छ। अब मैले आफूले गर्न नसक्ने चिजमा त आफू पनि बल गर्दिनँ नि त, मैले भन्दा राम्रो उहाँले गाउनुहुन्छ भने म आफूले किन त्यो बल गर्ने, तर मैले गर्न सक्ने चिजहरू त मै पनि गरौँ न, गायकै बन्नु छ मलाई पनि। अनि तपाईँले भनेको ठ्याक्कै यही चिज, म यसरी फिचर हुँदिनँ थिएँ होला, अनि यसरी मलाई खोज्नुहुन्न थियो होला, किनकि कति कम्पोजरहरू हामीले देखिरहेकोहरू पनि सुपर हिट गानाहरू उहाँहरूको हुन्छ, तर अब इच्छा पनि हुन्छ फेरि आफ्नो आफ्नो है, उहाँहरूलाई गायक बन्नतिर भन्दा पनि क्रिएसनमै फोकस गर्नुहुन्छ नि, बसेर काम गर्छु भन्ने हुन्छ नि त।
कति होइन कति पछाडि नै म काम गर्न मन पराउनेहरू पनि छन्।
तर म चाहिँ यसमा अगाडि नै आउँ भन्ने रहर भएको मान्छे हो क्या पहिलेदेखि। अनि त्यो भएर चाहिँ मलाई भरिसके म कम्पोज पनि गर्छु, गाउँछु, लेख्छु, म यसरी नै अगाडि बढाउन भन्ने खालको सोच भएकोले गर्दा मेरो फोकस चाहिँ छ यो कुरामा। अनि त्यही कुराले गर्दा आज सपोर्ट पनि पाइरहेको छु, किनभने शब्द पनि सङ्गीत पनि स्वर पनि आफ्नै भएपछि एउटा हेर्ने दृष्टिकोण अलिकति राम्रो बन्दो रहेछ भन्ने पनि देखेँ।
हो।
अनि अब चाहिँ यही कुरालाई कन्टिन्युटी पनि दिनलाई एकदम प्रेरणा मिलिरहेछ मलाई।